नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सीमा विवादबारे प्रधानमन्त्री फेरि संसदमा बोल्न तयार भएको जिकिर। कहिले बोल्दैछन् त बालेन शाह सीमा विवादबारे संसदमा? 36 वर्ष जेठा श्रीमानको ढुङ्गा प्रहार गरी हत्या, श्रीमतीसहित 3 जना पक्राउ। श्रम संस्कृति छाडेका निना चन्दको घोषणा, हर्क साम्पाङले धरानको मेयर उठाउँछु भनेर ढाँटेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, के के विषयमा भयो त छलफल? के रवि लामिछाने प्रधानमन्त्री बन्ने तयारीमा रहेका हुन् त? के हुँदैछ यसको पुरा जानकारी। सभामुखको अनुहार निन्याउरो हुँदै गयो, प्रधानमन्त्रीले जवाब दिनुपर्छ आशिका तामाङ। लुम्बिनीमा एमालेका 4 मन्त्रीले राजीनामा दिँदै राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिक। नेपालमा बढ्दो लुको जोखिम, तापक्रम वृद्धिमा पुरानो रेकर्ड तोडिँदै यी सडक हुन् पूर्ण रूपमा अवरुद्ध। सिद्धार्थ बैंकद्वारा भूकम्प प्रभावित जनप्रिय आधारभूत विद्यालयको भवन पुनर्निर्माण गरी हस्तान्तरण सम्पन्न। लिङदेनसँग 1.5 वर्ष भिडेर निस्किए धवल शमशेर जबरा, दुर्गा परसाईसँग मिलेर नयाँ पार्टी बनाउने तयारीमा दुर्गा परसाईले पार्टी खोल्न थालेको जिकिर। आजदेखि एमाले 2 दिने राष्ट्रिय कार्यशाला अध्यक्ष ओलीले उद्घाटन गर्ने। सार्वजनिक राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिक। निराजन बमले छाडे राप्रपा, राप्रपामा खुलो पहिरो, राप्रपा र श्रम संस्कृति पार्टी फुटको सङ्घारमा। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकबाट 16 पेजको अर्थमन्त्रीले आफै हटाए। सुदूरपश्चिममा छाडा पशु चौपाया सडकदेखि खेतीसम्म असर। कमान्डर बेखबर रहेको सशस्त्र प्रहरी जवानको मृत्यु प्रकरणको छानबिन एसपी नेतृत्वमा एमालेको 2 दिने राष्ट्रिय कार्यशाला आजदेखि हुँदै। प्रेमीको फोनपछि घरबाट निस्किएकी रमा 5 दिनपछि बोराभित्र मृत अवस्थामा हत्या गरेको अवस्थामा फेला। समस्याग्रस्त सहकारीको सञ्चालकहरूको नामावली सार्वजनिक। राष्ट्रपति कार्यालयबाट चोरी हात्तीका दारहा। बालेन शाहको अभिव्यक्तिले सीमा समस्यालाई अन्तर्राष्ट्रियकरण गर्ने भएपछि भारत डरायो। प्रधानमन्त्री बालेनको अभिव्यक्तिपछि सीमा विषयमा भारतको प्रतिक्रिया, तेस्रो पक्ष अस्वीकार्य भनाई रविको भ्रमणबारे पनि चर्चा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले संसदमा लगातार अवरुद्ध भइरहँदा सभामुख डोलप्रसाद रियालको अनुहार निन्यौरो बन्दै गएको बताएकी छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै तामाङले विपक्षी दल सधैँ गलत नहुने भन्दै सदनमा आएर जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जवाब दिनुपर्ने बताएकी छन्। सभामुखको मुख सानो सानो निन्यौरो निन्यौरो हुँदै गएको देख्छु, यो राम्रो हो त? मलाई मात्र होइन धेरैलाई लाग्छ। उहाँले आफूले चाहेर पनि आफ्नो कार्यसभा सञ्चालन गर्न पाउनु भएको छैन, उनले लेखेका छन्। त्यसैले म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाईँ हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हो। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। उनले कृपया सदनमा आइदिनु हुन, प्रतिपक्षी दलका सवालको जवाब दिनुहोला, हामी प्रतिपक्ष सत्ता पक्षको मन पनि राखिदिनुहोला। उनले राष्ट्रिय जस्ता विषयमा सत्ता र प्रतिपक्ष विभाजन गर्न नहुने बताउँदै प्रधानमन्त्री बालेनले शाहलाई सदनमा उपस्थित भएर उठेको प्रश्नको जवाब दिन आग्रह गरेकी छन्। जलवायु परिवर्तनले निम्त्याएको बढ्दो गर्मी र तातो हावा लुको प्रकोपलाई कम गर्न पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै हिट एक्सन प्लान ताप लहर कार्ययोजनाको कार्यान्वयनमा थप दृढता बनाउनु पर्नेमा सरकारवालाहरूले विशेष जोड दिएका छन्। हिट एक्सन डेको अवसरमा राजधानीमा आयोजित एक विशेष कार्यक्रममा बोल्दै विज्ञ तथा सरकारी अधिकारीहरूले यस्तो धारणा राखेका छन्। नेपालमा समेत तापलहरको जोखिम तीव्र रूपमा बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उनीहरूले यसको न्यूनीकरणका लागि सरकार र साझेदारी संस्थाहरूबीच बलिया सहकार्य आवश्यकता रहेको पनि बताएका छन्। कार्यक्रम नेपाल सरकार रेड क्रस सोसाइटीका महासचिव मिनबहादुर मल्लले तराईका अधिकांश जिल्लाहरूमा तातो हावाको उच्च जोखिम रहेको उल्लेख गरेका छन्। हाल अमेरिकी रेड क्रसको सहयोगमा बाँके र रूपन्देही जिल्लामा समुदायलाई लुबाट जोगाउने उपाय बारे समेत तथा पूर्व तयारी अभियान सञ्चालन भइरहेको जानकारी दिँदै उनले यी दुई जिल्ला मात्र नभई तराईका क्षेत्र धेरै क्षेत्र प्रभावित भइरहेको सरकारको रणनीति सहयोग आवश्यकता रहेको बताए। जलवायु परिवर्तनको यो चुनौती सामना गर्न सरकारी निकाय र विकास साझेदारबीच संयमन अपरिहार्य भएको उनको भनाइरहेको छ। तथा मौसम विज्ञान विभागकी महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले पछिल्लो वर्षहरूमा विश्वभर तापक्रम वृद्धिले नयाँ रेकर्ड बनाइरहेको र नेपालमा पनि सन् 2000को दशकको सुरुदेखि नै 40 भन्दा बढी मौसम मापन केन्द्रहरूमा विगतको तापक्रमहरूभन्दा पछिल्लो वर्षहरूमा अवस्था झनै गम्भीर बनेको बताएका छन्। विभागले हाल परम्परागत तापमान मूल्याङ्कन प्रणालीलाई परिमार्जन गर्दै स्थानअनुसार फरक फरक मापदण्ड निर्धारण गर्न मद्दत पुग्ने फर्सिलाइटेसन प्रतिशतको आधारमा प्रणालीलाई विकास गरिरहेको छ, जसले तराईमा मात्र नभई पहाडी हिमाली क्षेत्रमा समेत लागू गरिने।
विभागले नेपाल रेड क्रस र अन्य संस्थासँग मिलेर प्रभावको आधारमा पूर्व अनुमान गर्दै जारी गर्दै आएको छ। हाल मध्य प्रदेशको दुई जिल्लामा यसको परीक्षण परियोजना सञ्चालन भइरहेको डाक्टर श्रेष्ठले जानकारी दिएका छन्। उता छिट्टै राजनीतिक प्रतिवेदन ल्याएर अध्यक्ष रामदेव लिङ्गदेनको कार्यशैलीमाथि चुनौती दिँदै पार्टीभित्र प्रतिपक्षको आवाज अगुवाई गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा अन्ततः राप्रपा नै परित्याग गरी नयाँ पार्टी बनाउने गृह कार्यमा जुटेका छन्। राणाले 2081 माघ 11 गतेदेखि 13 गतेसम्म धुम्बाराहीमा बसेको केन्द्रीय समितिको बैठकमा 6 पृष्ठको बेग्लै राजनीतिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा व्यापक छलफल भएको थियो। अध्यक्ष लिङ्गदेनले केन्द्रीय समितिको निर्णयमै महामन्त्री राणाको बेग्लै प्रतिवेदनमाथि छलफल गरिएको कुरा लेखेर उक्त प्रतिवेदनलाई संस्थागत समेत गराएका थिए। तैपनि लिङ्गदेन र राणाबीच मन मिल्न सकेन। राणाको केन्द्रीय समिति पेश गरी छलफल गराएको उक्त प्रतिवेदनले अध्यक्ष लिङ्गदेनको कार्यशैलीमाथि आलोचना नै आलोचना गरेको थियो। त्यसको पृष्ठभूमि 2081 असोजमा बनेको थियो। त्यसबेला अध्यक्ष लिङ्गदेनले संगठन विभागका प्रमुखको जिम्मेवारीबाट राणालाई हटाएका थिए। आफू बिमारी भएको बेला संगठन विभाग प्रमुख खोसिएकोमा राणाले आपत्ति जनाएका हुन्। उनले बेग्लै प्रतिवेदन पेश गर्दै भनेका थिए, मान्छे बिमारी हुन नपाइने, अस्पताल भर्ना भएका आधारमा कारवाही गरे जसरी पार्टीमा जिम्मेवारी खोसिँदैन, बिमारी हुनसाथ पद गुम्ने खतरा देखियो। अध्यक्ष लगायत बिमारी भए पद के हुन्छ, मलाई संगठन विभागबाट हटाउनु न्यायोचित छ। आफ्नो कार्यशैलीको कटु आलोचक महामन्त्री राणाले अध्यक्ष लिङ्गदेनले संगठन विभाग प्रमुखबाट हटाएर आफ्नो शुभचिन्तक अध्यक्ष बुद्धिमान उपाध्यक्ष बुद्धिमानलाई उक्त पदमा दिलाएका थिए। त्यसपछि उनीहरूको सम्बन्ध बिग्रिएको थियो। उता नेकपा एमाले 2 दिने सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशाला आजदेखि सुरु गरेको छ। केन्द्रीय संगठन विभागको आयोजनामा आजदेखि सुरु हुने कार्यशाला भोलिसम्म सञ्चालन हुनेछ। एमाले सचिव महेश बस्नेतका अनुसार बुधबार बिहान 11 बजेदेखि बबरमहल स्थित कार्की ब्याङ्केटमा आयोजना हुँदैछ। कार्यशालामा एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने समेत उनले जानकारी दिएका छन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमाले अध्यक्ष केपी ओली सार्वजनिक रूपमा कार्यक्रममा सहभागी हुन लागेको यो नै पहिलो औपचारिक कार्यक्रम भएको जिक्र गरिएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा हटाउने गरी कुराकानी चले पनि पछिल्लो समय केपी शर्मा ओलीले त्यसलाई साम्य पारिसकेको अवस्था देखिएको छ। तर नेकपा एमालेमा अहिले पनि हलचल नै मचिएको छ। उता सरकारले विदेशबाट फर्किने नेपाली नागरिकका लागि व्यक्तिगत विद्युतीय उपकरण, घरयासी सामान र स्वास्थ्य सामग्री ठूलो आर्थिक राहत दिँदै भन्सार महसुल पूर्ण रूपमा छुटको व्यवस्था गरेको छ। नयाँ नियम अनुसार विशेष गरी वैदेशिक रोजगारीबाट फर्केका श्रमिक तथा अन्य यात्रुहरूले आफ्नो साथमा ल्याउने गुड्स ब्यागेजमा निम्न अनुसार भन्सार छुट पाउने भएका छन्। महसुल छुट हुने वस्तुहरू ग्याजेट तथा इलेक्ट्रोनिक यात्रुले आफूले प्रयोग गर्ने एक थान ट्याब्लेट, ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी र क्यामेरा पूर्ण रूपमा भन्सार छुट पाउनेछन्। थप एक मोबाइल वैदेशिक रोजगारमा गएर कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफ्नो प्रयोगको बाहेक एक थान नयाँ मोबाइल महसुल फोन महसुल नतिरी ल्याउन पाउनेछन्। 65 इन्चसम्मको टिभी पनि ल्याउन पाउने भएका छन्। वैदेशिक रोजगारीमा कम्तीमा 12 महिना काम गरेर फर्किने नेपाली नागरिकले एक पटकका लागि मात्र 65 इन्चसम्मको टिभीमा पूर्ण छुट पाउनेछन्। औषधि तथा सहयोगी सामग्री बिमारीले आफ्नो उपचारका लागि साथमा ल्याउने औषधि, शारीरिक रूपमा अशक्त व्यक्तिको सहाराको रूपमा प्रयोग गरिने विषयवस्तु पनि ल्याउन कुनै महसुल लाग्ने छैन। खाद्य परिकारमा यात्रुले आफ्नो साथमा 7 किलोग्रामसम्म खाद्य परिकार भन्सार बिना नै ल्याउन सक्नेछन्। सरकारले भन्सार कार्यालयका प्रमुखहरूलाई विशेष परिस्थितिका लागि सो विवेक अधिकार समेत दिएको छ। उता संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिलो संशोधन संसदमा ल्याउनु पर्ने बताउँछन्। अगाडि थप्छन्, संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कुनै कानुन नभएको जनाइएको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयक 16 पेजको हटाएर अर्थमन्त्रीले नयाँ रूपमा विधेयक सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 र अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयक पृष्ठ संख्या 448 रहेको जनाइएको छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको जनाएको छ। संसदमा पेश गरेको अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयक सम्बन्धीको व्यवस्थामै फरकपन देखिएको छ। संसदका जानकारका अनुसार संसदमा पेश भइसकेको विधेयकमा संशोधन गर्न संसदको अनिवार्य स्वीकृति चाहिने जानकारी आएको छ। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा संसदमा पेश भइसकेको आर्थिक विधेयकमा यस विषयमा सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनु पर्ने बताउँछन्। अगाडि थप्छन्, संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कुनै कानुन नै छैन। उनको अनुसार यदि करको दरको विषयमा नै चलाइएको छ भने धेरै गम्भीर विषय हो। नेपाली काङ्ग्रेसले यो विषयमा अध्ययन गरिरहेको बताएको छ। संसदमा पेश भइसकेको विधेयकमा अर्थमन्त्रीले मनलाग्दी करका दरमा समेत हेरफेर गरेको विषयमा काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले संसदमा दर्ता भइसकेको विधेयकमा अर्थ मन्त्रालयको आफूखुसी त्यसको प्रावधान चलाउने कार्य आर्थिक अपराध भएको आफूहरूको प्रारम्भिक बुझाइरहेको बताएका छन्। यो विषयमा अध्ययन गरिरहेका छौँ, कृति भयो भने प्रारम्भिक छ। उनले अनलाइन खबरसँग भने संसदलाई नै छलेर कर्क दर मनलाग्दो हेरफेर गरिएको छ। यसबारे संसदमै कुरा उठाइन्छ। राज्य विरुद्धको अपराध जस्तै देखिन्छ। उनका अनुसार यो विषयमा काङ्ग्रेसले आधिकारिक धारणा बनाएर अगाडि बढ्ने खोजेको जानकारी आएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनीतिक रूपमा ठूलो झट्का लागेको छ। साम्पाङका निकटतम सहयोगी एवं भर्खरै पार्टी प्रवेश गरेका निचाचन्द राईले आफूलाई धोका दिएको भन्दै श्रम संस्कृति पार्टी परित्याग गरेका छन्। धरानमा पत्रकार सम्मेलनको आयोजना गर्दै राईले आजको मितिदेखि श्रम संस्कृति पार्टी र हर्क साम्पाङसँगको सबै सेवा व्यावसायिक र राजनीतिक सम्बन्ध सकिएको घोषणा गरेका छन्। उनले आफूसँग पार्टीका 100 भन्दा बढी कार्यकर्ता समेत सामूहिक रूपमा पार्टी छोडेको दावी गरेका छन्। निन्दानन्द हर्क राई साम्पाङ धरानको मेयर बनाउने लौरो अभियानका मुख्य सारथी र सक्रिय अभियन्ता हुन्। गत स्थानीय तहको निर्वाचनमा साम्पाङलाई स्वतन्त्र रूपमा जिताउन उनी अहोरात्र खटिएका थिए। हर्कले पार्टी गठन गरेपछि पनि सुरुमा राई स्वतन्त्र नै रहने भन्दै सङ्गठनमा आबद्ध भएका थिएनन्। तर अब आगामी स्थानीय तह निर्वाचनमा धरानको मेयरको स्वतन्त्र रूपमा लड्ने तयारी गरिरहेका राईलाई हर्क साम्पाङले गत वैशाखमा तिमी नै भावी मेयरको उम्मेद्वार हो भन्दै थामथुम पारेर पार्टी प्रवेश गराएका थिए। निचाचन्द राईले भनेका छन्, उहाँ हर्क साम्पाङले मलाई नै मेयरको उम्मेद्वार हो नै कन्फर्म हो भन्नुभएको थियो। मैले बोलेपछि सकियो भनेर मलाई पार्टीमा ल्याउनु भयो। मैले पार्टीमा मेयरको आकांक्षीहरू पनि छन् नि भन्दा तपाईँ नै हो भन्नुभयो, तर अहिले आएर मलाई धोका दिँदै अरूलाई पद बाँड्दै हिँड्नुभयो। हर्क साम्पाङले हालै धरानको भावी मेयरका लागि धनबहादुर राईको नाम सार्वजनिक रूपमा घोषणा गरेपछि निचानन्द चिडिएका छन्। मेयरको टिकट सुनिश्चित गरिएको धनबहादुर राई बीच 2079को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्ष निर्वाचित भएका व्यक्ति हुन्। एमाले पृष्ठभूमि भएका राईलाई हर्कले अचानक भावी मेयरको उम्मेद्वारको रूपमा अगाडि सारेपछि पार्टी स्थापना कालदेखि नै हर्कको सारथी बनेका पुराना सहयोगीहरू तीव्र असन्तुष्टि चुलिएको छ। सोही असन्तुष्टिको स्वरूप निचानन्दले सामूहिक रूपमा पार्टी परित्यागको बाटो रोजेका छन्। आफ्नो बलियो गढ मानेको धरानमा पार्टी स्थापनाको छोटो समयमा आफ्नो मुख्य सहयोगीले 100 जना भन्दा बढी कार्यकर्ता लिएर पार्टी छाड्नु हर्क साम्पाङका लागि आगामी राजनीतिक यात्रामा महँगो साबित हुन सक्नेछ। राजनीतिक दल घोषणा गरेर आगामी निर्वाचनमा होमिने तयारी गरिरहेका साम्पाङमाथि आफ्नै पुराना सहकर्मीहरूले धोका दिएको र उम्मेद्वार खरिद बिक्री वा लेनदेनमा धोका भएको गरेको जस्ता गम्भीर आरोप लगाउन थालेका छन्। उता नेकपा एमालेको 2 दिने सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशाला आजदेखि सुरु हुँदैछ। केन्द्रीय सङ्गठन विभागको आयोजनामा आजदेखि सुरु हुने कार्यशाला भोलिसम्म सञ्चालन हुनेछ। एमाले सचिव महेश बस्नेतका अनुसार बुधबार बिहान 11 बजेदेखि बबरमहर स्थित कार्की ब्याङ्केटमा आयोजना हुने भएको छ। कार्यशालामा एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने समेत उनले जानकारी दिए। गत फागुन 21 को सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमाले अध्यक्ष ओली सार्वजनिक रूपमा सहभागी हुन लागेको यो नै पहिलो औपचारिक कार्यक्रम भएको जिकिर गरिएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने गरी छलफल चलिराखेको जिक्र गरिएको छ।